नमस्कार। कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी राजनीतिक र समसामयिक विषयको अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। अन्तर्संवाद प्रारम्भ गर्नु अगाडि हाम्रो यस युट्युब च्यानल राष्ट्रिय सवाल नामक युट्युब च्यानललाई सदाझैँ लाइक गरी, सब्सक्राइब गरी, कमेन्ट गरी र विशेष गरी हाम्रो सहयोगको लागि, हामीलाई टेवा दिनको लागि यहाँहरूले चाहिँ हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने हाम्रो विश्वासका साथ श्याम दाइ कार्यक्रम आज आरम्भ गरौँ। यो दुर्गा प्रसाईजीले आज निकै यो अहिलेको जुन नेपालको राजनीतिक अवस्था छ, परिवेश छ, विशेष गरी भाद्र 22 देखि जुन राजनीतिक उथलपुथल भयो त्यसमा चाहिँ मैले सबैको एक्सपोज गरेँ। यी सबै पश्चिमा प्रेरित समूहको यो तारतम्य हो भन्ने कुराकानी गर्नुभएको छ। अब यसलाई हामीले कसरी बुझाउने हाम्रो यो राष्ट्रिय सवालका दर्शक र श्रोतालाई?
दर्शकहरूलाई नमस्ते। हामीले बुझाउनै पर्दैन, हामी त्यही चिज त बुझाएर आइराखेका छौँ त, खालि भन्ने प्रस्तुतिको फरक हो। दुर्गालाई कस कसले अब उनका शुभचिन्तकहरूले डाटाहरू दिएर पठाउँछन्, भिडियोहरू दिएर पठाउँछन्, त्यही देखाउँछन्। हामी त सुरुदेखि नै यो पश्चिमाको हो, यो डिप स्टेटको सरकार हो, यो 12 बुँदे चाहिँ के अरे बिचौलियाहरूको व्यवस्था हो, यो अहिले झन् पछि आएर चाहिँ के अरे मुस्लिम आतङ्कवादी सङ्गठनहरूले कब्जा गरेका छ, त्यसपछि गएर कट्टरपन्थी मुस्लिम्सहरूले गरेका छ, क्रिस्चियन्सहरूले त होली वाइन खाएको त प्राइम मिनिस्टर अझै यहाँ कराउँदै हुनुहुन्छ त्यस बेलाको प्राइम मिनिस्टर। यो हामीले भनिराखेको हो, कसैले नपत्याएको हो। हेर्नुहोस्, यो हामीले दोहोऱ्याइराख्नु पर्दैन। यहाँ अहिले पनि एक प्रकारले जुन अस्तिको 24 गते पछिको जुन परिवर्तन आयो त्यसले त्यो शक्तिलाई दृढतापूर्वक नेपालमा इस्ट्याब्लिस गर्न सकेको छैन। त्यो चिज कसरी देखिन्छ भन्नुहुन्छ भने अब यी पुरानालाई फ्याल्नको लागि अब विभिन्न कोणबाट यिनीहरू एक्सपोज हुँदैछन्। अब आज म त्यो दुर्गा भाइको ऊ हेर्दै थिएँ, मैले पुरा त उनको देखिनँ, तर उनले जुन पावर प्रेजेन्टेसन गरेको थियो त्यसको सार चाहिँ के थियो भने यो सबै पश्चिमाहरूले गरेको हो, देश सिद्धिन आँटिसक्यो, त्यस कारणले राजा चाहिँ चाहिन्छ भन्ने कुरा उनले त्यो भनेका छन् है। अब त्यो हो भने पनि यो पनि चाहिँ एक प्रकारले प्रायोजितै भयो नि त। तपाईँ जनताको चाहिँ जनमत नमाग्ने, जसरी पश्चिमाहरूले आफ्नो पहिलो एक दुईवटा चाल उनीहरूले सफल पारे, 24 गते सफल पारे, यो मन्त्रीमण्डल बनाउनमा सफल पारे, 12 बुँदेलाई फेरि रिइस्ट्याब्लिस गर्नलाई सफल पारे, त्यसरी नै त्यही मोडस अपरेन्डा युज गरेर दुर्गाले पनि गर्न खोजेको हो। यसमा जनताको समर्थन के को लागि आउने हो त्यो चाहिँ क्लियर गर्नु पर्यो नि त। भोलि जुन शक्तिले यो शक्तिलाई फ्याल्छ त्यो शक्तिलाई दुर्गाले कन्ट्रोल गर्न सक्छन् कि सक्दैनन्, त्यसको नेतृत्व लिन सक्छन् कि सक्दैनन्, त्यो नेतृत्व लिने यस्तै सुशीला जस्तै टिम आउने हो कि, त्यो पनि पहिले पहिले उनले गरेका आन्दोलनहरूमा चाहिँ जुन व्यक्तिहरू आउँथे ती आउन छोडेका छन्। अब आज त सुन्छु म सुशीलमान भाइ गएको थियो अरे, सुशीलमान शेरचन होइन। यिनीहरूले एउटा रोड म्याप चाहिँ दिनुपर्छ जनतालाई। जनता अब फलानुलाई हामी राखिदिन्छौँ त्यसबाट हुन्छ भनेर कोही पनि जनता पत्याउनेवाला छन् जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँको विचारमा चाहिँ के छ झाजी?
होइन, मैले देखेँ त के छ भने अस्ति शुक्रबार, आज आइतबार, अस्ति शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीजीले सम्पादकहरूसँगको भेटघाटमा के भन्नुभएको थियो भने दुर्गाजीलाई चुनावमा लड्नलाई म आमन्त्रण गर्दछु र चुनाव लडिसकेपछि विद्यमान संवैधानिक व्यवस्था अनुसार के के गर्नुपर्ने गर्नुहोस्, शासकीय प्रणाली चेन्ज गर्ने कि राज संस्था ल्याउने कि राजा ल्याउने के के गर्नुहोस्, तर चुनाव लिनुहोस्, तर समाजमा भाँडभैलो गर्ने अशान्ति मचाउने काममा चाहिँ म चाहिँ पक्षमा छैन, म चाहिँ कानुन आकर्षण हुन्छ र कानुन बमोजिम म कारवाही गर्छु भनेर उहाँले कडा बोल्नुभएको थियो दुर्गा प्रसाईजीको हकमा। अनि त्यो भएपछि दुर्गा प्रसाईजीले रिभेन्ज बदलामा यो अहिले चाहिँ भिडियोहरू बाहिर ल्याएको र दुर्गा प्रसाई अझ के थप के च्यालेन्ज गर्छ त भनेपछि यतिले अघि हिजो उहाँले पस्केको खुराकले पुगेन भने योभन्दा अर्को सिरियलमा तपाईँको चाहिँ धारावाहिक सिरियलमा जस्तै अर्को दोस्रो चाहिँ अङ्क पनि आउँछ भनेर उसले च्यालेन्ज गरेको छ। यो दुईजनाको बिचको यो द्वन्द्वको उपज के हुने हो?
होइन, त्यस्तो छ, प्रमाण छ। यिनीहरू सबै कोही न कोही लिङ्क छन्, एनजिओ के अरेबाट तपाईँ सङ्गठित हुनुभयो या त्यससँग तपाईँको चाहिँ त्यसबाट सञ्चालित हुने बित्तिकै त विदेशीको हात छ, त्यसमा कुनै दुई मत छैन झाजी। तर त्यसमा सुशीलाजीले अर्को चिज पनि भन्नुभएको छ त्यो प्रेस मिटमा। उहाँले के भन्नुभएको छ भने राष्ट्रपतिले मलाई प्रधानमन्त्री हो भन्नुभयो, म हुन्न भने तिमी हुँदैनौ भनेदेखि म प्रेस बोलाएर चाहिँ
राष्ट्रघाती।
राष्ट्रघाती हो भनेर म भाइरल गरिदिन्छु भनेर मलाई धम्काउनु भयो भनेर भनेपछि त उनी त एउटा स्टुज हो भन्ने, खेलौना हो भन्ने कुरा त आफ्नै मुखले भन्दै हुनुहुन्छ। दुर्गालाई चुनाव लड्न जाने नजाने भनेपछि त जे उहाँको माथिका जुन बसहरूले भनिराखेका छन् त्यही चिज भनेर यसलाई शान्त गर्न खोजेको हो। हामी त त्यही शक्ति जसलाई अहिले उजागर गर्दैछन् दुर्गाले, त्यही शक्तिले नै यिनीहरूलाई चलाइराखेको छ भनेर त दुर्गाले उजागर गर्नुभन्दा पहिलेदेखि हामी त्यही चिज त भनिराखेका छौँ। अब यो सरकारको एक मात्र ध्येय चुनाव भनेर भन्छन्। ओलीजी त्यही भन्थे, शेरबहादुर त्यही भन्थे, राजालाई चुनाव लडेर आऊ भन्थे। 12 बुँदेको रटान त त्यही थियो नि त। आज यिनीहरू तिनजनाको बदलामा, ओली, शेरबहादुर, प्रचण्डको बदलामा सुशीलाजी त्यो भन्दै हुनुहुन्छ। हामीलाई त के भयो र, उही मान्छेको आवाज चेन्ज भयो, मान्छेको अनुहार चेन्ज भयो, कुरा त उही सुन्न पाइराखेको छ नि। भनेको मतलब 12 बुँदे टस्से मस हुँदैन। त्यो चिज उहाँले कसैले सोध्यो भनेर भने माथिल्लो सदनले पास गर्छ कि गर्दैन, त्यो नयाँ हाउसले चाहिँ कुनै संविधान संशोधन गर्यो भने त्यसको चाहिँ उपाय के छ त्यो चाहिँ भन्नुपर्छ कि पर्दैन कानुन जानेको मान्छेले। भोलि त्यो सदन, नयाँ सदन जुन बन्छ, चुनावबाट आउँछ, त्यसले जनताको चाहना अनुसार यो 12 बुँदे र यो सहमतिको दस्तावेजलाई राष्ट्रको हितमा संविधान र राष्ट्रहितको सरकारमा परिणत गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ उहाँले भनिदिन सक्नु पर्यो नि। चुनावमा जा, फेरि 12 बुँदेमा आएर घोटी, अनि देशलाई उगर, चुस्न दे, लुट्न दे, देश जहाँसुकै जाओस् भन्ने कुरा हो नि त। तर यो चिज चाहिँ अब एक प्रकारले एक्सपोज भइसकेको छ। त्यसको रिपर्केसन, त्यसको चाहिँ रियाक्सन भनौँ न, अघि बालेनले राति व्यक्त गरे, हिजो राति त्यो उहाँको त्यो जुन प्रेस कन्फरेन्स पछिको उनको स्ट्याटस हो नि त, होइन दाजी?
ल हिजो शनिबार
अघि त्यस होइन, उनले बुझे, बालेनले बुझे कि अब मेरो काम सिद्धियो, मलाई पुछेर फालिदिए, युज एन्ड थ्रो मलाई युज गरेको रहेछ भनेर ऊ एक प्रकारले नर्भस ब्रेकडाउन भएर चाहिँ फ्रस्ट्रेटेड भएर उसले त्यो चिज भनेको हो।
फ्रस्ट्रेट
तपाईँ जब कुनै गाउँको ठुलो साउले तपाईँलाई चुस्यो भनेदेखि तपाईँ के गर्नुहुन्छ? जानुहुन्छ भट्टीमा र बेसकन रक्सी ढोक्नुहुन्छ र उसको घरको आँगनको बाहिर बसेर त्यसलाई मनपरी गाली गर्नुहुन्छ। त्यही चिज गरेको हो। यसले एउटा चिज चाहिँ के स्पष्ट भएको छ भने हामी अहिले फेरि त्यही दलदलमा छौँ, पहिलेको भन्दा खाल्डो झन् ठुलो भएको छ।
श्याम दाइ, अब म तपाईँको ध्यान बालेन त म आउँला अर्को पछाडि फेरि होइन। यो नेपाली कङ्ग्रेसको एउटा अब सिलसिला म तपाईँलाई बताउँछु। गएको शुक्रबार सहमति महाधिवेशनको वा नियमित महाधिवेशनको, विशेष महाधिवेशन वा नियमित महाधिवेशनको विषयमा सहमति गरौँ भनेर शुक्रबार बस्नुपर्ने बैठक स्थगित गर्यो। अनि त्यो स्थगित गर्ने कारण के थियो त भने कि यदि मैले नियमित अधिवेशनको कार्यतालिका प्रस्तुत गर्न पाइनँ भने म बैठकमै आउँदिनँ भनेर महामन्त्री गगन कुमार थापाजीले कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीलाई बताएपछि बैठक स्थगित भयो। अब त्यसपछि हजुरको आज आइतबार बैठक बस्नलाई मिति तोकिएको थियो। अब आज पनि स्थगित गर्यो बैठक। आज कहिलेलाई? अब मङ्गलबारलाई, पर्सिलाई बैठक राख्यो। त्यसबिचमा इनसाइड डेभलपमेन्ट के भइरहेछ त भनेपछि अनि विशेष महाधिवेशन पक्षधरकाले आज आइतबारलाई बानेश्वरमा भेला बोलाएको थियो। अब नेपाली कङ्ग्रेसको बैठक चाहिँ सरेको हुनाले उहाँहरूको पनि बैठक अब मङ्गलबार मात्र बस्ने भएको छ। यसबिचमा आज भनिन्छ मिडियाका अनुसार डाक्टर शेखर कोइराला निकटका विद्यार्थीहरू, नेपाल विद्यार्थी सङ्घका पदाधिकारीहरू नै आज चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा गएर यो अनिश्चितता, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले अनिर्णयको, नेपाली कङ्ग्रेसलाई अनिर्णयको बन्दी बनाउन पाइँदैन, नियमित वा विशेष महाधिवेशनको मिति तोक्न पर्यो भनेर आक्रोशित युवाहरूले नाराबाजी गर्दै मूल गेटमा तालाबन्दी गरिदियो आज, होइन। अब त्यसपछि आएर कार्यवाहक सभापति चाहिँ के गर्नुहुन्छ, एउटा धोबीघाटको एउटा होटलमा गएर विभिन्न पदाधिकारीहरूसँग भेटघाट गरेर हिँड्नुहुन्छ। अब त्यसबिचमा हिजो के डेभलप भयो त भनेपछि अहिले प्रवक्ताको रूपमा रहनुभएका डाक्टर प्रकाश शरण महतजीले अहिलेको परिस्थितिमा यो महाधिवेशन सम्भवै छैन, पहिला यो चुनाव गर्ने कि के गर्ने, पार्टी भने कसरी चलेको छ भन्ने थाहा छैन, खालि हिजो पार्टीलाई सिद्ध्याउनेहरूले आज पार्टी कब्जा गर्न आउने, यस्तो गर्दैमा हुन्छ र पार्टी त यो त धेरैको रगत पसिनाको हो भनेर उहाँले चाहिँ देउवाजीको विचारधारालाई, स्कुलिङलाई सपोर्ट गरेर हिजो उहाँको क्रान्तिकारी छवि चाहिँ प्रस्तुत भएको थियो। अब त्यसैको विरुद्ध आज युवाहरू जागेर यो कामै लाग्दैन, अब यो मान्छेलाई नेपाली कङ्ग्रेसमा राख्नै हुँदैन, यस्ता प्रवृत्ति भएसम्म काम छैन भने तालाबन्दी गरिदियो हो। ल कङ्ग्रेसको चाहिँ आजको सिचुएसन यस्तो छ। श्यामदा,
एउटा कुरा म कहाँबाट सुरु गर्न चाहेँ भने त्यो ताला लाउने शेखरका पक्षका होइनन्, तिनीहरू बिचौलियाका विरोधी पक्ष हो। तिनीहरू बिचौलिया, अहिले बिचौलियाले कब्जा गरेको छ। यो कङ्ग्रेस बिचौलियाले कब्जामा छ।
नेपाली कङ्ग्रेस बिचौलियाको कब्जामा छ,
बिचौलियाको अनुहार मैले भनिराख्नु परेन, तपाईँले नै अघि नाम लिनुभयो, दुईटाको त नाम लिइसकिहाल्नु भएको छ। जो जो त्यो होटलमा गए तिनीहरू नै बिचौलिया हो। बिचौलियाको सरदार अहिले सिङ्गापुरमा छन् दुइटै। सक्कली सरदार लेडी हो, उसको असिस्टेन्ट जेन्ट हो। कुरै सिद्धिएको। अब यति भएपछि कुरा सिद्धियो। यहाँ ठुलो एउटा षड्यन्त्र छ, हेर्नुहोस्। यो जुन शक्ति अमेरिका त खच्चड देश हो नि त। अहिले तपाईँ फेरि इन्टरनेसनल उसमा आउँदाखेरि त्यो पनि कुरा गरौँला। अमेरिका, डिप स्टेट, क्रिस्चियन्सहरू, त्यसपछि गएर के अरे
कट्टरपन्थी मुस्लिम
कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, देशहरू, आतङ्कवादीहरू, बिचौलियाहरू, प्लस भारतभित्रका यो सरकार, मोदी सरकारका चाहिँ विपक्षीहरू सबै लागेर यो एन्टी सनातनी मुभ गरेर यहाँ चाहिँ अमेरिकनहरूलाई र डिप स्टेटलाई चाहिँ यहाँ एउटा बेस दिन खोज्दैछ। त्यो त फेल भयो अस्तिको त। अहिले त सबै दुर्गाले आज भताङ भुतुङ्ग पारिदिए। त्योभन्दा पहिले हामी भनिराखेका थियौँ, हाम्रो कुरा अब मान्छेले पत्याउँछन् होला, हो कि होइन? अनि अब के गर्ने त भनेपछि दुईटा चिजमा यिनीहरूले अहिले खेल्दैछन् अरे। कङ्ग्रेसलाई कि कब्जा गर्ने, चुनाव गराएर हुन्छ कि या अस्थिर कङ्ग्रेस बनाएर हुन्छ कि, एउटा ग्रुप तयार पारेको छ अरे, त्यसले कङ्ग्रेसलाई कब्जा गर्ने, कब्जा गरेन भने यो यत्तिकै लट्काइदिएर तिनीहरूलाई चाहिँ बाहिर निस्किन सहज बनाइदिने, कङ्ग्रेस छोडेर जान सहज गराइदिने र स्वतन्त्र पार्टीको स्वर्णिम भए, हाम्रो अहिलेको मन्त्री ऊर्जा मन्त्री के अरे कुलमान भए, होइन, बालेन भए, बाबुराम त त्यसोको त होमवर्क गरी नै राखिराखेका छन् नि त।
कुलमान, बाबुराम भट्टराई पनि आउने रे।
त्यसको नेतृत्व त्यो कङ्ग्रेसको व्यक्ति र त्यो ग्रुपले लिने, त्यसमा माइनस रवि लामिछाने। अब बालेन पनि अब माइनस हुन्छन्,
बाहिर पोलिटिकल मार्केटमा अनुसार मलाई पनि लागेकोले मैले यही एक शब्द थपिहालेँ। यही डिजाइन यो बाबुराम भट्टराई, स्वर्णिम वाग्ले, रवि लामिछानेको डिजाइन अनुसार चाहिँ रासोपाका सिरियस अलिक गम्भीर प्रकृतिका नेताहरूले के भन्न थालेछ भने त्यसैले बाबुराम भट्टराईले चाहिँ रवि लामिछानेलाई बाहिर राखेर बाहिर ल्याएर मुद्दा लड्ने वातावरण गर्नुपर्छ, कहाँ कसरी के हुन्छ भन्ने चाहिँ माग चाहिँ अहिले गर्न थालेको छ। बाबुराम भट्टराई संरक्षक कुरो हुँदैन कि, रवि लामिछाने सभापतिमा स्थिर, कुलमान घिसिङ प्राइम मिनिस्टर।
त्यो होइन। तपाईँलाई म भन्दैछु नि, यिनीहरूलाई एउटा प्रेजेन्टेबल प्रस्तुत गर्ने सक्ने चेहरा भएन, यिनीहरूकोमा वेट भएन, यिनीहरूलाई जनताले पत्याउँदैन भन्ने कुरा त्यो शक्तिले बुझेको छ। त्यसको लागि कङ्ग्रेसबाट एउटा ठुलो चङ्कलाई बाहिर निकाल्ने र त्यो चङ्कको नेतृत्वसँग राति राति कुरा हुन्छ अरे र त्यसलाई नेपालीपन दिनको लागि अब अहिले एनजिओको कुरा आयो, हो कि होइन? एनजिओले गर्दाखेरि अहिले दुर्गाले एक्सपोज गर्न पाए, त्यसलाई नेपालीपन दिनको लागि यसमा हामी छैनौँ भनेर त्यो शक्तिले देखाउनको लागि एनआरएनलाई अगाडि सारेको छ अरे। हेर्नुहोस् है। र अहिले स्टार्ट गर्नको लागि 5 अरब रुपियाँको कमिटमेन्ट आइसक्यो, 5 अरबको। अब हामीलाई हेर्दाखेरि के भने हामी त नेपाली त बडा सिधा सादा छौँ गाउँघरका, कोही गाउँको मान्छे अमेरिका गएको छ, त्यसले त्यहाँ फर्केर आउँदाखेरि त्यसको ठाटबाट हेर्दाखेरि योले त दुनियाँ चिनेको छ, दुनियाँ देखेको छ, सबै चिज जानेको छ भनेर त्यसलाई विश्वास गर्ने चलन छ। यो उहिलेदेखि ब्रिटिस गोर्खामा जब गाउँका राई लिम्बूहरू जान्थे, तिनीहरू फर्केर आउँदाखेरि मान्छेलाई के लाग्थ्यो भने ओहो यसले त अङ्ग्रेजसँग सङ्गत गरेर आएको, कसरी विकास हुन्छ के हुन्छ उसले चिनेको छ भनेर त्यो चिज गर्नको लागि पहिले एउटा चटके त पठाएकै थियो, हो कि होइन? अहिले उनी जेलैमा छन्, त्यस कारणले उनको मैले नाम लिन अघि त एनआरएनलाई अगाडि सारेपछि के हुने भयो भने तपाईँ हाम्रै दाजुभाइ भाइ भतिजाहरू छोराछोरीहरू गएका छन्, तिनीहरूले त्यहाँ गएपछि सिकेका छन्, अहिलेका टेक्नोलोजी बुझेका छन्। त्यो बुझ्दाखेरि उनीहरूले नेपाललाई अगाडि बढाउँछन् र नेपाल उनीहरूको हातमा दियो भने सायद विकास हुन्छ भन्ने एउटा त्यो न्यारेटिभ क्रिएट गरेर हाम्रो नेपालीको मनमा राख्नको लागि अब विदेशी एनजिओको नाम लियो भने सबैले बुझिसके। अनि त्यो आवरणमा यहाँ कङ्ग्रेसबाट एक खाले निकालेर यो सबै गरेर अनि त्यो चाहिँ चुनावमा जाने गरिकन आउँदैछ।
होइन, what is the ultimate game नि उनीहरूको?
अल्टिमेट गेम के हो भने त्यसले चाहिँ चुनावमा भाग लियो भने 12 बुँदे राख्छ र त्यो अमेरिकन शक्तिले अमेरिकाले यहाँ फुटहोल्ड जमाउन सक्छ। त्यति भएपछि त सबैले मानेको चुनाव भइसकेपछि 5 वर्ष त तपाईँले बोल्न त मिलेन नि त है।
ओके।
तर 5 अरबको यो मलाई लाग्छ यो जेन्युन कुरा हो। हामीले पनि मलाई जसरी मैले थाहा पाएँ यो कुरा, त्यो थाहा पाइसके मैले पनि यसमा अलिकता एनालाइज गरेँ कि यो सम्भव छ, यो हो त एनआरएनको थ्रुबाट चाहिँ नेपालमा आफ्नो पकड जमाउनको लागि जनतालाई बेकुफ बनाउन सक्छ कि सक्दैन भन्ने कुरा मैले धेरै एनालाइज गर्दाखेरि म यसमा 75% यो हुन सक्ने चिज हो भनेको छ। तपाईँ हेर्दै जानुहोला त्यो ग्रुपको जुन एक्टिभिटिजहरू हुन्छ, जुन चिजमा पैसा लाग्छ भनौँ न, त्यसैले भनिदिइहाल्छ। र अहिले यो लम्ब्याउनेमा त्यो ग्रुपको पनि हात छ, किनभने कब्जा गर्न नसक्ने हो। अनि त्यो ग्रुपलाई सिङ्गापुरमा बसेर सहयोग गर्ने, बाहिर गएर त्यो एउटा गठबन्धन या शक्ति क्रिएट गरिसकेपछि शेरबहादुर ग्रुप पनि त्योसँग चुनावमा मिलेर जाने भन्ने कुरा छ भन्छन्। यो बडा खतरनाक खेल हो यो। अब यो चिज
तर एउटा यसबिचमा अब कङ्ग्रेसको शेरबहादुरको कुरा ल्याउनु भएकोले अस्ति फ्राइडे डाक्टर शेखर कोइरालाले गगन थापाजीसँग भेटघाट गर्नुभयो। भेटघाट गरिसकेपछि चाहिँ शेखर कोइरालाले बाहिर प्रेसमा आएर के भन्नुभयो भने नेपाली कङ्ग्रेस फुट्दैन, पुससम्ममा महाधिवेशन हुन्छ, त्यसको लागि महामन्त्रीजीले कार्यतालिका पेस गर्नुहुन्छ, हामी नेपाली कङ्ग्रेस चाहिँ फुट्दैन, यो कुनै पनि हालतमा फुट्दैन र फुट्ने काम गर्नु पनि हुँदैन, गर्ने पनि छैन भनेर उहाँले चाहिँ फेरि अर्को एउटा वक्तव्य दिनुभएको छ।
हो नि।
यसको अर्थ के हो
यसको अर्थ के हो भने शेखरले
भने ऊ शेरबहादुरहरूलाई निष्कासन गर्ने अब
होइन त्यो ग्रुप तपाईँले महाधिवेशन नगरेपछि त शेरबहादुर नै सभापति भइराखे नि, त्यो ग्रुपलाई स्मुथली जान दिने बाहिर
स्वेच्छाले।
स्वेच्छाले, जस्तो थुप्रै गएका छन् नि त अघि
नेपाली कङ्ग्रेस भनेको निरङ्कुश भयो, अब हामीले छोड्यौँ भनेर गणेशमान कृष्णप्रसाद भट्टराईले छोडे जस्तै
छोडेकै जस्तो उनीहरू पनि छोडेर जाने। त्यसलाई त्यो शक्ति, जुन शक्तिले अहिले यो सरकार बनाएको छ, 12 बुँदेलाई टिकाएको छ, त्यो प्रप चाहिँ त्यही शक्ति हो, त्यसैको आधारले हो। अब त्यो 5 अरब पनि तिनीहरूकै पैसा हो, तर आउँदाखेरि एनआरएनको नामबाट आउँछ, उनीहरूले नै डोनेट गरेको त्यो पार्टीलाई भन्ने हिसाबले राष्ट्र ब्याङ्कमा आउँछ, त्यो खुल्ला आउँछ।
अवैध, पहिलाको जस्तो अब अवैध बाटोबाट आयो भन्न पाइएन।
नेपाललाई पर्दैन, किनभने उनीहरू त त्यहाँ
भनेपछि यो शेष घले ग्रुपहरूले ल्याउने एनआरएन भनेको त अब यिनीहरू हो चलेकोहरू।
अब त्यो मैले एनआरएन भने अब मलाई कसैको नाम लिनु पनि छैन, म चिन्दा पनि चिन्दिनँ अघि। त्यो शेखरले पार्टी चाहिँ फोड्दैन, त्यो चाहिँ तपाईँ क्लियर राख्नुहोस् है। तर त्यो पैसा चाहिँ नेपालीको हातबाट नेपालीको पैसा भएर आउँछ क्या देखिँदाखेरि। अब एनआरएनहरूसँग पैसा छैन भन्नु त भएन, 5 अरब भनेको चिज उनीहरूलाई त के छ र, 4 करोड पनि होइन डलर होइन, त्यो त ती यिनै एनजिओ सेनजिओ यो शक्तिले त्यस्ता त उनीहरूले यहाँ 5 अरब पठाउँछ भने 10 अरब लिन्छ, 5 अरब पठाउँछ, त्यो सबैलाई थाहा छ। तर हेर्दा के हो भने हाम्रै नेपालीले अब नेपालभित्र बसेकाले सकेनन्, अब नेपाल बाहिर बसेकाले गर्ने भए। म यस विषयमा चाहिँ हाम्रा श्रोता र दर्शकहरूलाई के भन्न चाहन्छु भने जो मान्छे अमेरिकन सिटिजन भइसक्यो, अस्ट्रेलियन सिटिजन भइसक्यो, युरोपियन सिटिजन भइसक्यो, त्यो मान्छेले यहाँ जे पोलिसी बनाउँछ या जसरी यहाँ देश कब्जा गरेर चलायो भनेदेखि त्यो आफ्नो देशभन्दा बाहिरको इन्ट्रेस्टमा गर्न सक्दैन, नभए डिपोर्ट गरिदिन्छ, शेष घलेलाई डिपोर्ट गरिदिन्छ नि। एक मिनट, त्यो ग्रुपलाई अब चुनावमा जान पनि सजिलो हो कि हाम्रा बाहिर भएका दाजुभाइहरूले सहयोग गरेको, हामीलाई सहयोग गरेको भन्न पनि सजिलो, विदेशीको ट्याग पनि नलाग्ने, अनि अब पढे लेखेका धनी मान्छे आएर नेपाल बनाइदिन्छन् भनेर जनताले पनि विश्वास गर्छ भन्ने यिनीहरूको जुन धारणा छ, मेरो विचारमा आज 2 नोभेम्बर हो होइन झाजी, अघि अबको 4 दिनमा फर्स्ट फेजको त्यहाँ चुनाव हुँदैछ, त्यसको 5 दिनमा सेकेन्ड फेजको हुन्छ र 11 तारिक भनेको आजको 9 दिनमा चुनाव पनि सिद्धिन्छ र उनीहरूलाई त एक्जिट पोलबाटै थाहा पाइसकेको हुन्छ के हुन्छ भन्ने कुरा, किनभने त्यो एकदम मेकनाइज किसिमको चाहिँ चुनाव हुन्छ उनीहरूको।
हजुर,
त्यो हुँदा भइसकेपछि त्यहाँ ठ्याक्कै दुर्गाको पनि टाइम पुग्न पुग्न आँट्छ, 7 मङ्सिर 7 नजिक आउँदै जान्छ, त्यसमा प्रभाव चाहिँ खेलेर या त्यसैलाई युज गरेर त्यो शक्तिको काउन्टर चाहिँ दुर्गा हुन्छ जस्तो लाग्छ मलाई।
मङ्सिर 7। श्यामदा, एउटा अब यो सार्वजनिक पदमा निर्वाचित भएको व्यक्तिले यस्ता अश्लील फोहोर शब्दहरू चाहे त्यो मातृभाषामा लेखोस् चाहे त्यो विदेशी भाषामा लेखोस्, यस्तो लेख्नै नमिल्ने कि। मैले चर्चा गर्न खोजेको काठमाडौँ महानगरवासीले अत्यधिक बहुमतले निर्वाचित गरेको बालेन्द्र शाह उर्फ बालेन, यिनले हिजो राति अङ्ग्रेजी भाषामा यहाँ उच्चारण गर्न पनि लाज लाग्दो शब्दहरू प्रयोग गरेर अमेरिका, चीन, भारत र नेपालका प्रमुख राजनीतिक दलहरूको नाममा लेखे, अश्लील शब्द लेखे।
बालेन सर।
त्यो अनि पछि के लेख्यो भने त्यसको छ भने तिमीहरू सबै, मैले आशय मात्र व्यक्त गर्न खोजेको, भावार्थ मात्र सुनाउन खोजेको, तिमीहरू सबै एक भए पनि मलाई केही पनि लछार्दैन, मेरो केही पनि बिगार्दैन, can do nothing भनेर लेखेछ। अब यो सार्वजनिक यत्रो पद भोटबाट निर्वाचित भएको र त्यत्रो 20-25 अरब चलाउने संस्थाको चाहिँ प्रमुख भएको मान्छेलाई के भएको? यो शिष्टाचार बिर्सेको हो कि बौलाएको हो कि दिमागी सन्तुलन ठिक नभएको हो कि या एमालेका नेताहरूले आरोप लगाए जस्तै यी गजडी हुन्, यी गजडीलाई चाहिँ मेयर छान्ने तिमीहरू जनता हुन्, यीमाथि कारवाही हुनु पर्यो, यीमाथि कारवाही गरेन भने सबै राष्ट्रद्रोही हुन्, अपराधी हुन् भनेर चाहिँ गर्यो। अब यसले गर्दाखेरि बालेनको यो स्टेटसले गर्दाखेरि तपाईँको सरी स्टाटसले गर्दाखेरि तपाईँको अब एमालेहरू जुर्मुराएर आएका छन्। अहिले बालेनमाथि कारवाही गर्नु पर्यो भनेको छ। त्यो सँगसँगै उहाँको विगतमा राजनैतिक सहयात्री बन्ने कोसिस गर्नुभएको धरानका हाम्रा मेयर हर्क साम्पाङजीले चाहिँ राम्रो व्यङ्ग्य गर्नुभएको छ। त्यो व्यङ्ग्य चाहिँ उहाँले के भनेको छ भने बालेनलाई अचेत जिन्दगीको जय होस् भनेको। अब यसको अर्थ पनि यो गजडी गाँजा तान्ने हो भनेर भन्यो। अब एकातिर यो गजडीको अवस्था यो छ भने अर्को गजडी निकोलस छ, आज माइती घरमा फेरि प्रदर्शन गर्न पुगेका थिए, उनलाई पनि गिरफ्तार गरे, उनी लगायत सबैलाई गिरफ्तार गरे। किन? गभर्मेन्टले त्यो चाहिँ रेस्ट्रिक्टेड एरिया डिक्लेयर गरेको छ, त्यहाँ चाहिँ प्रदर्शन गर्नु पाइँदैन माइती घर मण्डला भनेर भन्यो। यो चाहिँ सम्झ ल के हो यो?
अब निकोलसबाटै सुरु गरौँ छोटो मिठो। यो डेमोक्रेटिक गभर्मेन्ट नै होइन, सरकारै होइन जसले विरोध गर्न दिँदैन। विरोध कस्तो हुन्छ पहिले त्यो हेरेर त्यसलाई कन्ट्रोल गर्छ नि त। त्यस कारणले यो कस्तो किसिमको राज्य हो भन्ने कुरा अघि हामीले कङ्ग्रेसको कुराबाट सुरु गऱ्यौँ। जहाँसम्म बालेनको कुरा छ, बालेनले अघि हामीले कङ्ग्रेसबाट फुटेर निस्किएर, फुटेर पनि नभनौँ, निस्केर नयाँ गठबन्धन बनाएर त्यो शक्तिको चाहिँ फ्रन्ट या के भन्छन् मुखौटा हुनको लागि एउटा नयाँ कार्यक्रम भइराखेको छ।
मोहरा
सिरियसमा थिङ्किङ होइन, त्यो अगाडि बढिसकेको छ।
प्लान अगाडि बढेछ
त्यो कुरा बालेनले थाहा पाएर उनी फ्रस्ट्रेटेड भएर त्यो गाली गरेको हो।
भने त्यसमा बालेन चाहिँ इन्क्लुड हुँदैन।
अब बालेन त आउट भइसक्यो, उसलाई त तपाईँको त्यो पुछेर फालिसकेपछि त त्यसलाई टिप्न त कोही पनि जाँदैन, बनाइदिइसक्यो होइन।
टोयलेट पेपर बनाइदियो वेस्टले।
त्यस्तो थुप्रै हुन्छन् यहाँ, थुप्रै हुन्छन् अघि। त्यो याद गर्दै जानु, यो जुन बन्नेको नयाँ शक्ति हो त्यसलाई पनि चाहिँ बाट पनि त्यो शक्तिले यहाँ आफ्नो प्रेजेन्स जमाउन सकेन भने तिनीहरूलाई पनि फ्यालिदिन्छ। त्यो कुनै ठुलो कुरा होइन। यो के हो भने चाहिँ यो जुन नयाँ अहिले बन्दैछ त्यसको नेतृत्व त्यो छोडेर आउने कङ्ग्रेसबाट हुन्छ है। त्यसलाई मैले भनिहालेँ नि 14 तारिक पछाडि चाहिँ उसको दुर्गाको जुन आन्दोलन हुन्छ, दुर्गा पनि त्यो आन्दोलनको लागि मात्रै हो मलाई सोध्नुहुन्छ भनेदेखि है। र त्यो हुँदाखेरि खसी पार्ने काम चाहिँ त्यो हुन्छ। ती सबैलाई खसी पारेर कहीँ फर्ममा लगेर राखिदिन्छ होला, अनि जसलाई काटेर खानु छ खानु, पोलिटिकली भनेको मैले होइन, पोलिटिकली खसी बनाइदिन्छ। त्यसपछि जस्तो बालेन कराएको छ त्यो व्यक्ति जो कङ्ग्रेस छोडेर आउँछ त्यो पनि खसी भएर राति कराउनु बाहेक अर्को काम हुँदैन।
मानिलिनु श्याम दाइ, तपाईँको मनमस्तिष्कमा केही गरी अहिलेको यो परिकल्पना गरेको यो फोर्स चाहिँ केही गरी यिनले चाहिँ भोलिको चुनावमा मेजोरिटी ल्याउने पोजिसन भएन भने अहिले फेरि यो लेफ्टिस्टहरूको छ नि, जस्तो प्रचण्ड, जस्तो माधव कुमार नेपाल, तपाईँको चाहिँ आएर यिनीहरूको बिच पनि निकै अहिले डिफ्रेन्सेसहरू छ। एकातिर समाजवादी पार्टी फुट्यो, झलनाथ खनाल, घनश्याम भूषाल अर्कोतिर छ भने उतातिर माओवादीमा तपाईँको जनार्दन शर्मा चाहिँ भयङ्कर असन्तुष्टिमा छन्। अब यिनीहरूलाई पनि केही न केही यसो आशीर्वचन दिने हो कि अल्टरनेटिभ फोर्समा
होइन, त्यो तिनीहरू पढ्दैन, त्यो पढ्दै पढ्दैन, कम्युनिस्ट त पढ्दै पढ्दैनन्। हेर्नुहोस्,
भनेपछि वेस्टको कन्सेप्टमा वेस्टले के भन्छ भने कम्युनिस्टलाई गाली गर्नु पऱ्यो भने ब्लडी कोमी, ब्लडी कोमी भनेर भन्छ क्या, यो कोमीमै पर्छ
कम्युनिस्ट पढ्दै पढ्दैन, होइन, जेसुकै भनौँ, होइन होइन, त्यो यिनीहरू आउँदैनन्। तर के छ भने तिनीहरूलाई जिताउनको लागि म्याच फिक्सिङ हुन्छ क्या। एमालेको पनि सर्टन नम्बर जिताइन्छ, यिनीहरूलाई पनि सर्टन नम्बर जिताइन्छ, नयाँ फोर्सलाई पनि, माओवादीका के अरे कङ्ग्रेसका शेरबहादुर ग्रुपका पनि सर्टन नम्बरलाई जिताइन्छ र त्यसले सरकार बनाउँछ। हेर्दाखेरि
भनेपछि त उही मिलिजुली।
कुरा होइन, 12 बुँदे भनेको त्यही चिज त हो नि। शेरबहादुरको नाम नआउला, ओलीको नाम नआउला, के गर्छ, कसरी त्यो गर्ला, त्यो म्यानेज गर्छ। त्यस बेलासम्म सायद जनताहरू अब प्राइम मिनिस्टर चाहिँ फर्स्ट प्राइम मिनिस्टर चाहिँ त्यही ग्रुपमा दिने गरिकन एउटा डिक्लेयर गर्ला, जनतालाई बेकुफ बनाउनु त हो नि होइन। त्यो गरेर जान्छन् होला मेरो विचारमा। तर मैले भनिहालेँ नि, त्यो फोर्स अहिले हामी इन्टरनेसनल कुरामा गर्दाखेरि त्यो फोर्सको पनि नाम आउँछ। त्यो फोर्सलाई मङ्सिर 7 गते जुन आन्दोलन भयो भने चाहिँ त्यसलाई चाहिँ खसी पार्छन्। त्यो चाहिँ तपाईँ चित्त ढुक्क भएर बस्नु।
ल अच्छा ओके। अब इन्टरनेसनल टपिक्समा आज मैले एकातिर यो भारतले चाहिँ आश्चर्यपूर्वक कसैलाई थाहा पनि भएन, सायद रसियालाई थाहा होला, तर अमेरिकाले त पत्तो पनि पाएको थिएन। यो अफगानिस्तानको डिफेन्स सरी तपाईँको चाहिँ त्यहाँको मिनिस्टर आएका थिए, फरेन मिनिस्टर आएका थिए, जयशङ्करसँग र चाहिँ तपाईँको मोदीजीसँग चाहिँ भेटघाट गरे अनि उही दुईवटा देशको बिचको कुराकानी मात्र गरे।
फरेन मिनिस्टर
एकैचोटि दुनियाँ दारे कसैलाई थाहा नपाइकन बगराम जुन एयरबेस छ त्यो एयरबेसमा चाहिँ एकाएक तपाईँको 24 घन्टाभित्र इन्डियन चाहिँ सी ग्लोब मास्टर उत्रेर S-400 defence system, अर्को फाइटर प्लेन सबै चिज गरेर वाह बकाइदासँग चाहिँ बगराम एयरबेस चाहिँ उसले चाहिँ आफ्नो अफगानिस्तानको विथ पर्मिसनमा चाहिँ तपाईँको चाहिँ राज गरे।
एयरपोर्ट
र त्यो भने के को लागि त भनेर भनेपछि क्षेत्रीय शान्तिको लागि भनेर त्यो गए। सबैलाई आश्चर्यमा पारेछ। त्यसपछि ट्रम्पले 18 घन्टाभित्र चाहिँ बगराम एयरबेस चाहिँ छोड भनेर भारतलाई, जुन बेला ट्रम्प चाहिँ यात्रामा हुनुहुन्थ्यो, पूर्वको यात्रामा भने साउथ कोरियातिर जाँदै हुनुहुन्थ्यो, भारतले टेर्दै टेरेन। B-52 bomber जसलाई अमेरिकाले आफ्नो एकदम यो श्रीपेच मान्दछ, त्यसलाई पनि इन्डियन त्रिशूल राडारले डिटेक्ट गर्यो, जबकि B-52 bomber भनेको तपाईँको स्टेल्थ भनेर भन्छ, यो मिलिट्री ल्याङ्ग्वेजमा स्टेल्थ भनेपछि राडारले डिटेक्ट अदृश्य हुने, देखे पनि सानो एउटा चरा उड्या हो कि काग उड्या हो कि झिँगा उड्या हो मात्र हुने।
अदृश्य अदृश्य
त्यो चाहिँ कुनै पनि वारियरले, कुनै पनि मिलिट्रीले चाहिँ यो फाइटर प्लेनै हो, यसलाई चाहिँ टार्गेट गरेर हान भन्ने चाहिँ नसक्ने।
त्यो देखिँदै देखिँदैन।
त्यसलाई चाहिँ त्रिशूल नामक राडारले गरेर तिमी अफगानिस्तानको आकाशबाट बाहिर जाऊ, होइन भने तिमीलाई चाहिँ अब हामी सुट गर्छौँ भन्ने वार्न गर्दाखेरि संसारको इतिहासमा पहिलोपटक B-52 bomber plane चाहिँ फर्केर गयो र 18 घन्टाको तपाईँको चेतावनी आयो। अब 18 घन्टा पनि भारत डेग चलेन, बगराम एयरबेसमा आरामसँग बसेर मिलिट्री इन्टेलिजेन्स जति पनि टेक्नोलोजीहरू छ इस्टाब्लिस गरेर बसिराख्यो। अब ट्रम्प के भन्छ त भनेपछि, हे भारत, मलाई 50% भूभाग भए पनि बगराम एयरबेसको दिनुहोस्, आउनुहोस् हामी नेगोसिएसन गरौँ भन्छ। भारत एकातिर यस्तो कन्डिसनमा पुगेछ, सबलाई आश्चर्य। अर्को भारत फेरि मलेसियामा भारतका डिफेन्स मिनिस्टर र अमेरिकन डिफेन्स मिनिस्टरको बिचमा 10 वर्षे रणनीतिक क्षेत्रीय शान्ति र मिलिट्री कोअपरेसनको विषयमा सम्झौता गर्छ। श्याम दाई, यो भारतको कूटनीति, यो भारतको यो रक्षा नीति, यो भारतको रणनीति के हो अलिकति अब स्पष्ट पारिदिनुहोस् ल।
भारत अहिले वर्ल्ड पोलिटिक्समा, जियो पोलिटिक्समा भनौँ न, वर्ल्ड पोलिटिक्स होइन, जियो पोलिटिक्समा सबैलाई चाहिने क्या क्याटलिस्ट भएको छ। त्यो नभइकन कुनै पनि रियाक्सन हुँदैन, या केमिकल रियाक्सन हुँदैन हगि। त्यस कारणले त म भन्दैछु, जब त्यो शक्ति ट्रम्पले मोदीसँग या भारतसँग, मोदी नै भनौँ न, मोदीसँग गिडगिडाएर होइन ऊ गर्छ, बेग गर्छ, भिख माग्छ कि मलाई पनि यति गरिदे, मलाई पनि फुटहोल they भनेर भन्दैछ भनेदेखि त्यसले नेपालमा के गर्छ होला तपाईँ सोच्नुहोस्। त्यो जुन व्यक्ति या जुन शक्तिहरू मिलेर चाहिँ कङ्ग्रेसबाट निस्केर आएर एउटा नयाँ शक्ति बनाउन खोज्दैछ, जसलाई चाहिँ अहिले एनआरएनको डिस्गाइजमा मुखौटोमा पैसा आउँदैछ, त्योले त्यसको के हालत होला? मोदीले छोड्छ होला? र त्यसमा त सिपी नै छ नि। त्यो शक्ति अहिले त्यो बगाउँ एयरपोर्ट भन्छन् नि त, त्यसमा चाइना र रसियाले कुनै हालतमा अमेरिकालाई साथ दिँदैन र भारतलाई नै साथ दिन्छ।
होइन, रमाइलो आश्चर्य कुरा, त्यो बगराम एयरबेस चाहिँ भारतले चाहिँ जुन बस्यो अफगानिस्तानको इन्भाइटेसनमा, 51वटा राष्ट्रले चाहिँ भारत बसेको ठिक छ भनेर सही छाप पनि गरेको छ डिप्लोमेटिकल सर्कलमा।
त्यो मात्रै होइन, तपाईँलाई याद छ कि छैन, हामीले करिब 10 दिन अगाडि हो क्यारे होइन, हामीले यही संवादमा भनेको थियो, भारतमा अफगानिस्तानको परराष्ट्र मन्त्रीले प्रेसलाई सम्बोधन गर्दाखेरि, उसले एक्लै प्रेसलाई सम्बोधन गर्दाखेरि उसले के भनेको थियो भनेदेखि, अफगानिस्तान चाहन्छ कि भारतसँग टाँसिएर बसौँ भनेर, भनेको मतलब पाकिस्तान नटेकिकन भारत आओस् भनेर उसले त त्यस बेला भनेको थियो।
भने त्यो ब्रिटिसकालीन डुरान पाकिस्तान र अफगानिस्तानको त्यो डुरान बोर्डर लाइन चाहिँ मान्दिनँ भने हो।
हो, त्यही चिज त हो नि। भनेपछि त यो यिनीहरूको सुरुदेखि मोदीले जुन अहिले नतिजाहरू आइराखेको छ, दुनियाँलाई छक्क पारिराखेको छ, मोदीले सुरुदेखि यो गरेको हुनाले कसैलाई थाहै भएन भनेको। त्यहाँ अफगानीहरूले नै रिपेयर गरे, टेक्निसियनहरू, इन्जिनियरहरू र पैसा भारतको हो है। त्यो पार्ट पार्टमा गएर त्यहाँ सामानहरू राखे। त्यो S-400 त रसियाले सप्लाई गरेको हो नि, उसलाई पाकिस्तानलाई थाहै छैन, अमेरिकालाई थाहै छैन, रसियाले पार्ट पार्टमा लगेर त्यहाँ एसेम्बल गरिदियो। हामी कहाँमा तपाईँले एउटा फ्रिज हुन्छ, त्यसलाई तपाईँ डिसमेन्टल गरेर अर्को ठाउँमा गएर फेरि तपाईँ त्यसलाई चाहिँ फिक्स गर्न सक्नुहुन्छ नि त। त्यस्तै त हो नि यी सबै चिज त।
मैले एउटा सच्याएँ श्याम दाइ, यो कसरी गरेर रहेछु त्यो भारतको राडारको नाम चाहिँ अघि मैले त्रिशूल भने होइन रहेछ, त्रिनेत्र रहेछ नाम।
त्रिनेत्र।
त्यो त्रिनेत्रको क्यापासिटी कति रहेछ भने with cooperation with satellite Persian गल्फबाट B-52 bomber उडान गरेपछि तुर्की हुँदै उडान गर्दै आएपछि त्यहाँदेखि नै ट्र्याक गर्दै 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 ल्याएर अनि जब अफगानिस्तानको इरानमा पस्नु, इरानको हवाई क्षेत्रमा पस्नुभन्दा अगाडि नै वार्न गरे रहेछ। भनेपछि कति शक्तिशाली भयो त भारत।
तपाईँलाई अझै एउटा चिज थाहा छैन, यो F-35, एउटा F-35लाई ल्यान्ड गर्न कर गर्यो इन्डियाले, भारतले, उहाँ दक्षिण भारतमा, हो कि होइन?
35 ऱ्याप्टर यो दक्षिण भारतमा हो, त्यो त बिग्रेर शरण खोज्या भनेर भन्छ नि,
कति दिनसम्म होइन, त्यो भन्छ भन्छ त्यो, तर उडेर गयो नि त, उडेरै गयो नि त, डिसमेन्टल गरेर गएको त होइन। त्यो राडारले डिटेक्ट गरेको हो, जबकि त्यो पनि स्टेल्थ हो नि त, हो क्या?
डिटेक्ट गरेको।
त्यही प्लेन किन भनेको हो नि, होइन, त्यही प्लेन किन भनेर भारतलाई भनेको हो नि त उसले।
त्यो त विश्वको खतरनाक फाइटर प्लेन मध्येमा एउटा पर्छ त्यो त।
अब किन 10 वर्ष चाहिँ एग्रिमेन्ट गर्यो भनेदेखि अब भारतलाई चाहिने चिज ऊ खुरुखुरु अमेरिकासँग लिन्छ टेक्नोलोजी, त्यसमा त टेक्नोलोजी ट्रान्सफरको कुरा छ, टेक्नोलोजी लिएको छ, हतियार लिएको होइन। हेर्नु, केही लिन्छ सुरुमा र पछि भारतमै उनीहरूले म्यानुफ्याक्चर गर्छ है। त्यो भारत कस्तो भयो भन्नुहुन्छ भने यो ठाउँमा मैले त सुरुदेखि भनेको हो नि, ट्रम्पलाई भारत के अरे मोदी चाहिएको छ, मोदीलाई ट्रम्प चाहिएको छैन। त्यो म त सुरुदेखि भन्दैछु नि, भारतलाई इग्नोर गर्यो भने अमेरिकाको पतन हुन्छ भन्ने त म सुरुदेखि भन्दैछु। मलाई त्यही भनेर त भारतको लङ्गोटी भन्छ नि त, अरू के भनेको, सही कुरा भनिदिएको। त्यो मात्रै होइन, आज हिजो मात्रै एउटा अर्को सेटेलाइट चाहिँ लन्च गरेको छ है। त्यो के हो भन्नुहुन्छ भने इन्डियन नेभीको लागि त्यो स्पेसली, जस्तो अहिले तपाईँले भन्नुभयो नि त सीको लागि, जुन सी भनेको समुद्रकोबाट ट्र्याक गर्दै पर्सियन गल्फबाट तपाईँले ट्र्याक गर्दै गर्दै ल्याएको भन्नुभयो नि त, त्यसको लागि उसले एउटा स्पेसल सेटेलाइट अहिले अर्बिटमा पठाइसक्यो। त्यसको काम नेभीलाई डाइरेक्ट गर्नु मात्रै छ। त्यसले उसको आर्मीको बेग्लै छ, उसको एयरफोर्सको बेग्लै छ, त्यहाँ कहिले पनि तपाईँको जाम हुँदैन। यिनीहरूको पनि कम्युनिकेसन बेसी भयो भने त्यो पनि त जाम हुन्छ नि त, त्यस्तो हुँदैन। त्यो कुरा चाहिँ सबैले बुझ्नु र यहाँ पनि हामीले पनि के बुझ्नुपर्छ भनेदेखि यो भारत र चाइनाले, किनभने उनीहरूको त कमन बोर्डर छ, जस्तो अफगानिस्तान भन्दा इम्पोर्टेन्ट नेपाल हो उनीहरूको लागि। उनीहरू दुइटैले यहाँ शान्ति, स्थिरता र समृद्धिमा हामी दुइटैले अटल समर्थन गर्छौँ भनेको छ। यो सरकारले गर्न सकेको छैन। त्यसैको एउटा डुप्लिकेसन भएर अर्को एउटा शक्ति आउँदैछ, त्यसलाई भारतले माइन्युटली हेरिराखेको छ। तिनै सबै कुरा भएको हुनाले पनि अहिले कस कसले अहिले जेनजीहरूले पनि गर्दैछन् अरे नि त नयाँ आन्दोलन, होइन
गरिसक्यो। रक्षा बमले चाहिँ तपाईँको चाहिँ जेएनजी नयाँ पार्टी खोलिसक्यो।
हो त। यो सबै चिज हुँदैछ, तर एउटा नयाँ कुरा निक्लिन्छ यो कार्तिकभरिमा। हामी कार्तिकपछि चाहिँ एउटा निकासमा पुग्छौँ होला जस्तो लाग्छ।